बाल गायिकादेखि अहिलेसम्म धेरैको मन जित्दै आएकी गायिका हुन् स्मिता दाहाल। उनको मायालु तिमी कता छौ पछिल्लो समयको निकै नै चर्चित र हिट गीत हो। उनले मायालु तिमी कता छौ भनेर मायालु खोज्दा खोज्दै अहिले उनले आफ्नो मायालु सार्वजनिक गरेकी छिन्। गायिका स्मिता दाहालले आगामी 21 गते प्रेमीसँग लगनगाँठो कस्ने भएकी छिन्। स्रोतका अनुसार गोकर्ण स्थित नर्लिङ रिसोर्टमा विवाह समारोह आयोजना गरिएको छ। यी दुईबीच इङ्गेजमेन्ट भइसकेको छ। केही दिन अघि स्मिताले बबरमहलमा 27 वर्षीय सासुज्य श्रेष्ठलाई प्रेमीको रूपमा चिनाउँदै उनी आफ्नो जीवनसाथी हुन लागेको बताएकी थिइन्। इन्स्टाग्राममा भिडियो क्याप्सन अनुसार यी दुईजना विद्यालयदेखिको समयदेखि नै प्रेम सम्बन्धमा रहेको बुझ्न सकिन्छ। स्मिताले लेखेको स्ट्याटस अनुसार सबैले यही आङ्कलन गरेका छन्। उनले लेखेकी छिन्, मेरो माया कलेजको बेन्चहरूमा लुकेर हेराहेर गर्दादेखि सधैँको लागि योजना बनाउँदासम्म हामीले मात्र बुझ्न सक्ने यो हाँसो, अबेर रातिसम्मको कुराकानी र शान्त क्षणको यात्रा, साथीदेखि मेरो माया र अहिले सदाको लागि तिमीले ल्याएका हरेक खुसीको लागि धन्यवाद। मेरो औँला वरिपरि बेरिएको बाचाको लागि र मलाई संसारको सबैभन्दा भाग्यशाली हृदय बनाएकोमा धन्यवाद। यहाँ हाम्रो सुरुवातको लागि यी हातले बनाएका सपना, माया, हाँसो र अनन्त सुन्दर सम्झनाको जीवनको लागि म तिम्रो हुनका लागि पर्खन सक्दिनँ, सधैँ र सधैँ। मेरो सारा हृदयले तिम्रो, उनले लेखेकी छिन्। सासुज्यले एमबीबीएस अध्ययन गरेका छन्। उनी व्यवसायी रहेको बुझिएको छ। स्मिताले भने अन्तर्राष्ट्रिय बजार व्यवस्थापन विषयमा स्नातकोत्तर गरेकी छन्। मायालु तिमी कता छौ उनको चर्चित गीत हो। उनी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी हुन्।